र आज म यसरी क्यामेराको सामुन्ने आएर बोलिरहेको छु, तर भोलिको समयमा मलाई थाहा छैन म यसरी बोल्नको लागि रहन्छु या रहँदिनँ। त्यो कारणले गर्दाखेरि मेरो लडाइँमा सम्पूर्णलाई चाहिँ अन्तिमसम्म साथ दिनको लागि चाहिँ म अनुरोध गर्छु र आशा छ कुनै पनि अदालत कुनै पनि उसमा चाहिँ अब पैसामा बिक्ने छैन भनेर चाहिँ अब मैले आशा गरेको छु अदालतप्रति। तैँले जतिसुकै जे गरे तापनि ऊ हामीले धेरै खर्च गरेको छौँ, निस्किन्छ, हामी सँगै दसैँ मनाउँछौँ, जसले जे गरे पनि भनेर यस्ता यस्ता कुरा उसका रिलेटिभहरूले अगाडि भन्दै हिँडेको थिए। त्यो भिख मागेर पनि खानुपर्ने जस्तो अवस्था पुगेको थियो। अब यो सब केस भइसकेपछि चाहिँ मलाई कसैले काम नदिएको अवस्था थियो। घरदेखि लिएर रुमदेखि लिएर काम गर्ने स्थानसम्म हरेक ठाउँमा गुन्डा पठाएर म काम गर्छु भन्दा पनि त्यो सिचुएसन नभइसकेपछि मैले केही समय अगाडि उसलाई चाहिँ पूर्वपक्ष हानिसकेपछि चाहिँ थोरै एउटा न्याय पाएको महसुस गरेकी थिएँ होइन। अब ऊ कुनै पनि हालतमा जुन उच्च जिल्ला अदालतले चाहिँ आदेश जारी गरेको छ, कुनै पनि हालतमा त्यसलाई चाहिँ अब उच्च अदालतले चाहिँ चेन्ज नगरिदियोस्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
केही समय अगाडि चाहिँ अब त्यो एउटा बलात्कारीलाई चाहिँ पूर्वपक्ष थुनामा जिल्ला अदालतले चाहिँ राखेको थियो र अब त्यसैको लागि चाहिँ अब उसलाई चाहिँ ढरौटी या साधारण तारिकमा छोड्न पर्यो भनेर चाहिँ ऊ उच्च अदालत गएको अवस्था थियो। र अब त्यहाँ भनेको जिल्ला अदालतले जुन उसलाई चाहिँ आदेश दिएको थियो पूर्वपक्ष थुनामै राखेर चाहिँ अनुसन्धान गर्नु भनेर, अब उसले चाहिँ ममाथि चाहिँ सरकारले अन्याय गरेको हो भनेर चाहिँ ऊ उच्च अदालत गएको अवस्था थियो। र भनेको त्यहाँनिर भनेको योभन्दा अगाडि अगाडि रिट 73 नम्बर भन्दो रहेछ होइन। गइसकेपछि भनेको योभन्दा अगाडिको विवाह चाहिँ पेसी परेको थियो। त्यो विवाह चाहिँ अब अलिकति स्टार्टिङ फेसदेखि नै अब पैसा र पावरको कारणले गर्दाखेरि मलाई विभिन्न समस्याहरू आइरहेको थियो। म माथि यत्रो अन्याय हुँदाखेरि नि म विभिन्न निकाय धाउँदाखेरि पनि मेरो केस दर्ता नभएर बल्ल तल्ल अलिकति सामाजिक सञ्जालबाट र पब्लिकको दबाबको कारणले अगाडि बढेको थियो। त्यसपछिबाट अघिल्लो विवाह चाहिँ अब अलिकति बाहिरतिर हल्ला चलिसकेपछि ऊ अलिकति पैसा र पावरको चलखेल उच्च अदालतमा भएको भइरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ हामीले अब मलाई सपोर्ट गर्नुहुने अब दिदीहरू दाईहरू आउनुभएको थियो मेरो जस्टिसको लागि, न्यायको लागि भन उच्च अदालत पाटन अगाडि र धरना दिइसकेपछि भनेको उसले चाहिँ अब बहस हुनु मिनट अगाडि चाहिँ झन्डै 10-15 मिनट अगाडि चाहिँ उसले चाहिँ स्थगित गरेको थियो। अब थाहा छैन, अब हुनसक्छ अब सेटिङ मिलाउन नसकेर या के कारण थियो। त्यो दिन चाहिँ अब उसले क्यान्सल गरिसकेपछि आज बिहिबार पनि पेसी थियो। आज चाहिँ अब उसको अब पोखरेल आफ्नै अब दाईहरू रिलेटिभहरू चाहिँ आज न्यायाधीशकोमा परेको थियो र आज 2 नम्बरमा परेको थियो इजलास 4मा चाहिँ। र भनेको अब बाहिरतिर यो हल्ला थियो कि जुन एरियामा म बस्छु होइन, अब तैँले जतिसुकै जे गरे तापनि ऊ हामीले धेरै खर्च गरेको छौँ, निस्किन्छ, हामी सँगै दसैँ मनाउँछौँ, जसले जे गरे पनि भनेर यस्ता यस्ता कुरा उसका रिलेटिभहरूले अगाडि भन्दै हिँडेको थिए। त्यसपछिबाट भनेको अब यो सब सुनिसकेपछि भनेको मलाई एकदमै नराम्रो लाग्यो। किन भन्दाखेरि मैले यति धेरै जस्टिसको लागि, न्यायको लागि भनेर मैले आफ्नो ज्यानै हथेलीमा राखेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थासम्म पुगेको थियो कि मैले भिख मागेर पनि खानुपर्ने जस्तो अवस्था पुगेको थियो। अब यो सब केस भइसकेपछि चाहिँ मलाई कसैले काम नदिएको अवस्था थियो। घरदेखि लिएर रुमदेखि लिएर काम गर्ने स्थानसम्म हरेक ठाउँमा गुन्डा पठाएर म काम गर्छु भन्दा पनि त्यो सिचुएसन नभइसकेपछि त्यो सब भइसकेपछि भनेको मलाई केही राहतहरू मलाई दिनुभएको थियो। टिकटकै मार्फतबाट मलाई केही रकमहरू पनि उठाइदिनु भएको थियो। पछिल्लो समय आज चाहिँ अब के थियो भन्दाखेरि पेशी थियो। पेशीमा नि आज पनि मलाई सपोर्ट गर्नको लागि चाहिँ उच्च अदालत पाटन सँगसँगै भनेको आज माइती घर मण्डलामा पनि थोरै चाहिँ जनदबाब सिर्जना गर्नको लागि चाहिँ आउनुभएको थियो र आज पनि स्थगित भएको छ। कारण चाहिँ के थियो भन्दाखेरि अब उसको मलाई पनि शङ्का भयो होइन, अब उसको पोखरेल पहिला पनि उसले चाहिँ हटायो 15 मिनट अगाडि, 10-15 मिनट अगाडि भनिसकेपछि अहिले पनि पोखरेल उसको दाजुभाइ परिसकेपछि भनेको मलाई नि शङ्का लाग्यो, अब के हो के हो सेटिङ मिलाइसकेको भन्ने कुराहरू हल्ला आइरहेको थियो। र अनि सँगसँगै मेरो जुन वकिलले केस हेरिराख्नु भएको थियो बद्री प्रसाद भूषाल सर, उहाँको चाहिँ आज तिथि परेको कारणले गर्दाखेरि चाहिँ अब बाबाको तिथि परेको कारणले गर्दा उहाँ पनि उपस्थित हुन नसकेको कारण आज पनि स्थगित भएको छ। अब धेरै नै अब भित्रभित्र चलखेल भइरहेको छ होइन, अझै पनि मेरो सकेको छैन, जारी नै छ मेरो लडाइँ। यसमा चाहिँ सबैजनाले जतिले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ देश विदेशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु र अझै पनि मलाई साथ सपोर्टको त्यति नै जरुरी छ। सबैजनाले जसरी अहिले मलाई सपोर्ट गर्दै हुनुहुन्छ अन्तिम मेरो लडाइँसम्म हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र सबैजनालाई मिडियाकर्मीदेखि लिएर जति पनि हुनुहुन्छ आज मेरो न्यायको लागि भनेर आवाज बुलन्दन गर्न आउनुहुने र अब जति पनि हुन्छ सोसल साइटबाट मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ म यही थ्रुबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हरेक ठाउँमा चाहिँ अब हरेक निकायमा जाँदाखेरि अब मैले एउटा म एक्लै जाँदाखेरि चाहिँ कुनै ठाउँमा पनि सुनवाई नभएको अवस्था थियो। पछिल्लो समयमा अब यसरी नै सामाजिक सञ्जाल पब्लिसबाट चाहिँ दबाब भइसकेपछि बल्ल तल्ल मेरो केस अगाडि बढेको अवस्था थियो। र मैले केही समय अगाडि उसलाई चाहिँ पूर्वपक्ष हानिसकेपछि चाहिँ थोरै एउटा न्याय पाएको महसुस गरेकी थिएँ होइन। अब ऊ कुनै पनि हालतमा जुन उच्च जिल्ला अदालतले चाहिँ आदेश जारी गरेको छ कुनै पनि हालतमा त्यसलाई चाहिँ अब उच्च अदालतले चाहिँ चेन्ज नगरिदियोस्, जुन जिल्ला अदालत अनुसार नै उच्चको पनि फैसला होस् र ऊ कुनै पनि हालतमा ढरौटी या साधारण तारिकमा चाहिँ नछुटोस्। किन भन्दाखेरि योभन्दा अगाडि पनि उसले अब धेरै तर्फबाट अब मेरो केस डिसमिस गर्नको लागि, दबाउनको लागि, मलाई मार्नको लागि गुन्डादेखि लिएर वकिलदेखि लिएर आफ्नो कर्मचारीदेखि लिएर विभिन्न व्यक्तिहरू खटाएको अवस्था थियो। बाइचान्स हो बाहिर निस्क्यो भनेदेखि अब मैले आफूलाई सुरक्षित पनि महसुस गर्दिनँ, किन भन्दाखेरि मैले धेरै कुराहरू भोगिसकेको छु र आज म यसरी क्यामेराको सामुन्ने आएर बोलिरहेको छु, तर भोलिको समयमा मलाई थाहा छैन म यसरी बोल्नको लागि रहन्छु या रहँदिनँ। त्यो कारणले गर्दाखेरि मेरो लडाइँमा सम्पूर्णलाई चाहिँ अन्तिमसम्म साथ दिनको लागि चाहिँ म अनुरोध गर्छु र आशा छ कुनै पनि अदालत कुनै पनि उसमा चाहिँ अब पैसामा बिक्ने छैन भनेर चाहिँ अब मैले आशा गरेको छु अदालतप्रति। सो यो आशा चाहिँ कुनै पनि हालतमा नटुटोस्, यही नै हो मेरो। अब सबैजनालाई धन्यवाद दिँदै अन्तिमसम्म चाहिँ मलाई साथ सपोर्ट दिनुहोला। र आज म यसरी क्यामेराको सामुन्ने आएर बोलिरहेको छु, तर भोलिको समयमा मलाई थाहा छैन म यसरी बोल्नको लागि रहन्छु या रहँदिनँ। त्यो कारणले गर्दाखेरि मेरो लडाइँमा सम्पूर्णलाई चाहिँ अन्तिमसम्म साथ दिनको लागि चाहिँ म अनुरोध गर्छु र आशा छ कुनै पनि अदालत कुनै पनि उसमा चाहिँ अब पैसामा बिक्ने छैन भनेर चाहिँ अब मैले आशा गरेको छु अदालतप्रति। तैँले जतिसुकै जे गरे तापनि ऊ हामीले धेरै खर्च गरेको छौँ, निस्किन्छ, हामी सँगै दसैँ मनाउँछौँ, जसले जे गरे पनि भनेर यस्ता यस्ता कुरा उसका रिलेटिभहरूले अगाडि भन्दै हिँडेको थिए। त्यो भिख मागेर पनि खानुपर्ने जस्तो अवस्था पुगेको थियो। अब यो सब केस भइसकेपछि चाहिँ मलाई कसैले काम नदिएको अवस्था थियो। घरदेखि लिएर रुमदेखि लिएर काम गर्ने स्थानसम्म हरेक ठाउँमा गुन्डा पठाएर म काम गर्छु भन्दा पनि त्यो सिचुएसन नभइसकेपछि मैले केही समय अगाडि उसलाई चाहिँ पूर्वपक्ष हानिसकेपछि चाहिँ थोरै एउटा न्याय पाएको महसुस गरेकी थिएँ होइन। अब ऊ कुनै पनि हालतमा जुन उच्च जिल्ला अदालतले चाहिँ आदेश जारी गरेको छ कुनै पनि हालतमा त्यसलाई चाहिँ अब उच्च अदालतले चाहिँ चेन्ज नगरिदियोस्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
केही समय अगाडि चाहिँ अब त्यो एउटा बलात्कारीलाई चाहिँ पूर्वपक्ष थुनामा जिल्ला अदालतले चाहिँ राखेको थियो र अब त्यसैको लागि चाहिँ अब उसलाई चाहिँ ढरौटी या साधारण तारिकमा छोड्न पर्यो भनेर चाहिँ ऊ उच्च अदालत गएको अवस्था थियो। र अब त्यहाँ भनेको जिल्ला अदालतले जुन उसलाई चाहिँ आदेश दिएको थियो पूर्वपक्ष थुनामै राखेर चाहिँ अनुसन्धान गर्नु भनेर, अब उसले चाहिँ ममाथि चाहिँ सरकारले अन्याय गरेको हो भनेर चाहिँ ऊ उच्च अदालत गएको अवस्था थियो। र भनेको त्यहाँनिर भनेको योभन्दा अगाडि अगाडि रिट 73 नम्बर भन्दो रहेछ होइन। गइसकेपछि भनेको योभन्दा अगाडिको विवाद चाहिँ पेसी परेको थियो। त्यो विवाद चाहिँ अब अलिकति स्टार्टिङ फेसदेखि नै अब पैसा र पावरको कारणले गर्दाखेरि मलाई विभिन्न समस्याहरू आइरहेको थियो। म माथि यत्रो अन्याय हुँदाखेरि नि म विभिन्न निकाय धाउँदाखेरि पनि म मेरो केस दर्ता नभएर बल्ल तल्ल अलिकति सामाजिक सञ्जालबाट र पब्लिकको दबाबको कारणले अगाडि बढेको थियो। त्यसपछिबाट अघिल्लो विवाद चाहिँ अब अलिकति बाहिरतिर हल्ला चलिसकेपछि ऊ अलिकति पैसा र पावरको चलखेल उच्च अदालतमा भएको भइरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ हामीले अब मलाई सपोर्ट गर्नुहुने अब दिदीहरू दाईहरू आउनुभएको थियो मेरो जस्टिसको लागि, न्यायको लागि भन उच्च अदालत पाटन अगाडि र धरना दिइसकेपछि भनेको उसले चाहिँ अब बहस हुनु मिनट अगाडि चाहिँ झन्डै 10-15 मिनट अगाडि चाहिँ उसले चाहिँ स्थगित गरेको थियो। अब थाहा छैन, अब हुनसक्छ अब सेटिङ मिलाउन नसकेर या के कारण थियो। त्यो दिन चाहिँ अब उसले क्यान्सल गरिसकेपछि आज बिहिबार पनि पेसी थियो। आज चाहिँ अब उसको अब पोखरेल आफ्नै अब दाईहरू रिलेटिभहरू चाहिँ आज न्यायाधीशकोमा परेको थियो र आज 2 नम्बरमा परेको थियो इजलास 4मा चाहिँ। र भनेको अब बाहिरतिर यो हल्ला थियो कि जुन एरियामा म बस्छु होइन, अब तैँले जतिसुकै जे गरे तापनि ऊ हामीले धेरै खर्च गरेको छौँ, निस्किन्छ, हामी सँगै दसैँ मनाउँछौँ, जसले जे गरे पनि भनेर यस्ता यस्ता कुरा उसका रिलेटिभहरूले अगाडि भन्दै हिँडेको थिए। त्यसपछिबाट भनेको अब यो सब सुनिसकेपछि भनेको मलाई एकदमै नराम्रो लाग्यो। किन भन्दाखेरि मैले यति धेरै जस्टिसको लागि, न्यायको लागि भनेर मैले आफ्नो ज्यानै हतेलीमा राखेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थासम्म पुगेको थियो कि मैले भिख मागेर पनि खानुपर्ने जस्तो अवस्था पुगेको थियो। अब यो सब केस भइसकेपछि चाहिँ मलाई कसैले काम नदिएको अवस्था थियो। घरदेखि लिएर रुमदेखि लिएर काम गर्ने स्थानसम्म हरेक ठाउँमा गुन्डा पठाएर म काम गर्छु भन्दा पनि त्यो सिचुएसन नभइसकेपछि, त्यो सब भइसकेपछि भनेको मलाई केही राहतहरू मलाई दिनुभएको थियो। टिकटकै मार्फतबाट मलाई केही रकमहरू पनि उठाइदिनु भएको थियो। पछिल्लो समय आज चाहिँ अब के थियो भन्दाखेरि पेसी थियो। पेसीमा नि आज पनि मलाई सपोर्ट गर्नको लागि चाहिँ उच्च अदालत पाटन सँगसँगै भनेको आज माइती घर मण्डलामा पनि थोरै चाहिँ जनदबाब सिर्जना गर्नको लागि चाहिँ आउनुभएको थियो र आज पनि स्थगित भएको छ। कारण चाहिँ के थियो भन्दाखेरि अब उसको मलाई पनि शङ्का भयो होइन, अब उसको पोखरेल पहिला पनि उसले चाहिँ हटायो 15 मिनट अगाडि, 10-15 मिनट अगाडि भनिसकेपछि अहिले पनि पोखरेल उसको दाजुभाइ परिसकेपछि भनेको मलाई नि शङ्का लाग्यो, अब के हो के हो सेटिङ मिलाइसकेको भन्ने कुराहरू हल्ला आइरहेको थियो। र अनि सँगसँगै मेरो जुन वकिलले केस हेरिराख्नु भएको थियो बद्री प्रसाद भूषाल सर, उहाँको चाहिँ आज तिथि परेको कारणले गर्दाखेरि चाहिँ अब बाबाको तिथि परेको कारणले गर्दा उहाँ पनि उपस्थित हुन नसकेको कारण आज पनि स्थगित भएको छ। अब धेरै नै अब भित्रभित्र चलखेल भइरहेको छ होइन, अझै पनि मेरो सकेको छैन, जारी नै छ मेरो लडाइँ। यसमा चाहिँ सबैजनाले जतिले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ देश विदेशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु र अझै पनि मलाई साथ सपोर्टको त्यति नै जरुरी छ। सबैजनाले जसरी अहिले मलाई सपोर्ट गर्दै हुनुहुन्छ अन्तिम मेरो लडाइँसम्म हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र सबैजनालाई मिडियाकर्मीदेखि लिएर जति पनि हुनुहुन्छ आज मेरो न्यायको लागि भनेर आवाज बुलन्दन गर्न आउनुहुने र अब जति पनि हुन्छ सोसल साइटबाट मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ म यही थ्रुबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हरेक ठाउँमा चाहिँ अब हरेक निकायमा जाँदाखेरि अब मैले एउटा म एक्लै जाँदाखेरि चाहिँ कुनै ठाउँमा पनि सुनवाई नभएको अवस्था थियो। पछिल्लो समयमा अब यसरी नै सामाजिक सञ्जाल पब्लिसबाट चाहिँ दबाब भइसकेपछि बल्ल तल्ल मेरो केस अगाडि बढेको अवस्था थियो र मैले केही समय अगाडि उसलाई चाहिँ पूर्वपक्ष हानिसकेपछि चाहिँ थोरै एउटा न्याय पाएको महसुस गरेकी थिएँ होइन। अब ऊ कुनै पनि हालतमा जुन उच्च जिल्ला अदालतले चाहिँ आदेश जारी गरेको छ, कुनै पनि हालतमा त्यसलाई चाहिँ अब उच्च अदालतले चाहिँ चेन्ज नगरिदियोस्, जुन जिल्ला अदालत अनुसार नै उच्चको पनि फैसला होस् र ऊ कुनै पनि हालतमा ढरौटी या साधारण तारिकमा चाहिँ नछुटोस्। किन भन्दाखेरि योभन्दा अगाडि पनि उसले अब धेरै तर्फबाट अब मेरो केस डिसमिस गर्नको लागि, दबाउनको लागि, मलाई मार्नको लागि गुन्डादेखि लिएर वकिलदेखि लिएर आफ्नो कर्मचारीदेखि लिएर विभिन्न व्यक्तिहरू खटाएको अवस्था थियो। बाइचान्स हो बाहिर निस्क्यो भनेदेखि अब मैले आफूलाई सुरक्षित पनि महसुस गर्दिनँ। किन भन्दाखेरि मैले धेरै कुराहरू भोगिसकेको छु र आज म यसरी क्यामेराको सामुन्ने आएर बोलिरहेको छु, तर भोलिको समयमा मलाई थाहा छैन म यसरी बोल्नको लागि रहन्छु या रहँदिनँ। त्यो कारणले गर्दाखेरि मेरो लडाइँमा सम्पूर्णलाई चाहिँ अन्तिमसम्म साथ दिनको लागि चाहिँ म अनुरोध गर्छु र आशा छ कुनै पनि अदालत कुनै पनि उसमा चाहिँ अब पैसामा बिक्ने छैन भनेर चाहिँ अब मैले आशा गरेको छु अदालतप्रति। सो यो आशा चाहिँ कुनै पनि हालतमा नटुटोस्, यही नै हो मेरो। अब सबैजनालाई धन्यवाद दिँदै अन्तिमसम्म चाहिँ मलाई साथ सपोर्ट दिनुहोला।